अब खेता 10 बजीको रेडी। यहाँ खाना पकाउँदा।
गुड मर्निङ अनि फेरि पनि स्वागत छ आयन राई कोप्चे गाउँ भ्लगमा।
मेरो सम्पूर्ण मित्र साथीहरूलाई है। आज चाहिँ म तल छु, अन्त म चाहिँ यहाँ खाना ब्याट्री पनि छैन है, त्यही भएर मैले आज मर्निङको नि विस गर्नु छैन होला।
आजको भ्लग चाहिँ हामी तल आएको छौँ है। अनि खेताला आज चाहिँ धान रोपाई, अनि खेतालाको लागि चाहिँ म एकदम अर्ग्यानिक स्टाइलमा चाहिँ दाउरामा खाना पकाउँदैछु है।
मैले हिजो सेड्युल मिलाएको थियो है। मेरो आज बत्ती छैन राति 2 बजीदेखि। अन्त म चाहिँ यहाँनिर अब खेतालाको लागि चाहिँ आज धान रोप्दैछ।
पकाउँदैछु मैले, तपाईँहरूले देख्नु सक्नुहुन्छ होला एकछिनमा है।
यी खाना पकाउनु एकदम सब्जी बनाउनु चाहिँ अब सब्जी भन्दा पनि यहाँनिर अब मासु बनाउनुलाई रेडी छु है।
अनि आज चाहिँ फेरि पानी चाहिँ त्यत्तिकै परिरहेको छ है। अनि म चाहिँ यसो भाँडासाँडा बसाएर चाहिँ अन्त यसो बाहिरतिर हेरेको अतै पानी रहन्छ कि भनेको, राति यति बिघ्न पानी परेको है, अहिले पनि पानी चाहिँ रहेको छैन, दिन चाहिँ अलिअलि भए पनि खोलिएको छ है।
अन्त अलिअलि अलिअलि गर्दै भिडियो गर्दैछु। अन्त पानी चाहिँ यति डरलाग्दो पर्दैछ कि आज चाहिँ अलिअलि कम्ती भयो है। अन्त तपाईँहरू के कस्तो चाहिँ देखाउँछु है।
अन्त आजको भ्लग सुरु गरौँ। यसरी नै माया गरिदिनुहोस् आयन राई कोप्चे गाउँ भ्लगलाई, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है।
आज चाहिँ ब्याट्री नभएर चाहिँ बत्ती पनि आएको छैन है। ब्याट्री भए पनि भिडियो चाहिँ गर्दैछु। यहाँ देख्नु हुँदै होला, यहाँ चाहिँ आज चाहिँ यो चाहिँ बनाउँदैछु खेतालालाई खाजा, खाजा भन्दा पनि खाना। देख्नु भयो होला नि के हो भनेर। यो चाहिँ यो सिङ्गो लौका सिङ्गो। बेलुका पानी परेर चाहिँ यहाँनिर पहिरो पनि गएछ अलिकति, यहाँ देख्नुहुँदैछ है। जानुपर्ने म चाहिँ अब एकछिनतिर खानासाना पकाएर। यहाँ भाउजूहरू अयानको चाहिँ सुई लाउनु पर्ने कि बिरालोले खोर्सिदिएकोमा है। आज सोमबार, दुईवटा सोमबार अझै छ। यहाँ चाहिँ सुरु भइसक्यो। म चाहिँ अब यता मासु सासु पकाउनुमा, खाना पकाउनु बिजी छु। अब ब्याट्रीले पनि साथ छोड्न आँट्यो। आजको चाहिँ यस्तो छ, ओसियारमा पानी चाहिँ यस्तो डरलाग्दो परेको कि म चाहिँ लागेको अब साँच्चै पकाउन, ब्याट्री पनि छैन। यसरी नै माया गरिदिनुहोस् आयन राई कोप्चे गाउँ भ्लगलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। ल म चाहिँ अब एकछिन फेरि सब्जीतिर लागेको, पानी परेको परेको छ। यो भुँडीमा चाहिँ लौका मिस, अब लौका सिङ चाहिँ कस्तो दामी हुन्छ अब यो अर्ग्यानिक चुलामा पाक्दैछ। बत्ती नभएर चाहिँ मलाई अलिकति प्रब्लम भयो आज कि ब्याट्री। ल यहाँनिर खेताको लागि चिया पनि 10 बजीको रेडी। यहाँ यहाँनिर बहिनी आएर रोपार चाहिँ सुरु भएछ हो। मेरो चाहिँ अलिक फोनको ब्याट्री कम्ती भएको कारणले गर्दाखेरि चाहिँ त्यति लामो भिडियो हुँदैन होला हो। यिनीहरू चाहिँ यहाँनिर रेनकोट लगाएर अयान भ्याएको त यहाँ नियमहरू रोप्दैछ, यता मतिमहरू छ, यहाँ तल गोरु चलाउँदैछ। म चाहिँ अब हल्का भिडियो गर्न आएको नि त यहाँ। अब आज चाहिँ यति नै हुन्छ होला। दिन पनि दामी भएको छ है। हेलो, यहाँ हाम्रो एनजी मस्नियम ए सुटा गऱ्यो नि। ब्याट्री अलिकति प्रब्लम भइरहेछ हौ, बत्ती नआइदिएर हिजो राति ठुलो पानी परेर। यहाँ पनि छ खेतलाई। ल म चाहिँ अब लागेको एकछिन। यो बेला पनि इन्जेक्सन हान्नु जानु छ। यहाँ फामफल पनि दामी फलिरहेछ। यहाँ म तिमी अघि नै पसेको धानको बिउ उखाल्दै रहेछ अझ। यिनीहरू हेर न, आमामामामा दामी भएको छ। यहाँ सुसङहरू यहाँ खाना पकाउनु बिजी छ, मैले चाहिँ बनाइसकेँ। यो चाहिँ अहिले खाना, अब भिडियो म बेसी लामो हुँदैन होला है। यो चाहिँ अहिले रोपारको लागि चाहिँ यहाँनिर खेतालाको लागि चाहिँ आजको चाहिँ धान रोपेर पानी चाहिँ परेर चाहिँ नभए चाहिँ यहाँ पाइपहरू रेडी बनाएको थियो हो। हुन बेलुका 1-2 बजी पानी परेर चाहिँ खोलामा पानी बढ्यो, त्यही भएर यहाँनिर धान रोपाई पनि झमेला भएन, सुरु भइगयो, पानी काफी पुग्यो। अन्त यहाँ यो खोला बढेर चाहिँ क्या पाइपहरू लाउनु परेन नि त, ल्याएर रेडी नै थियो। यहाँ आज सुरु भयो, त्यही भएर आज चाहिँ पानी परेकोले गर्दा चाहिँ, तर बत्ती चाहिँ छैन, अघि नै भनिदिइरहेको छैन, बत्ती चाहिँ छैन। मेरो चाहिँ अब बत्ती नभएर चाहिँ ब्याट यहाँबाट चाहिँ अब आली लाउनु थाल्यो, उता चाहिँ रोप्दैछ पारी चाहिँ यहाँनिर बिउ खाल्दै। यसरी नै माया गरिदिनुहोस्। आइन्दा कोप्चे गाउँ भ्लगलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। ल आजको लागि चाहिँ म अब किचनतिर लागेको है। अयन चाहिँ ऊ पर हो, यहीँ छ है। 3 दिन भइसक्यो भ्यागुता खोजेको, टाढा भ्यागुता। यस डल्ले हामीले चाहिँ चिया दिनु गएको, चिया डल्ले दामी फलिरहेको छ है। बिच एकदम मारामार छ, मारामार है। उनीहरू पनि धेरै भएको छ नि त। म चियाहरू फेरि चिनीको हो, त्यहाँदेखि छनुवा बनिँदैछ, छनुवा छनुवा दिने छनुवा। पार्छ सुरु भएछ। अयनहरू यहाँ छन्, यिनीहरू भ्यागुतै खोजिँदैछ यिनीहरू। यहाँतिर चाहिँ मतिन मम्मी। ओहो यसको हालत चाहिँ यस्तो छ, अघि दुई खेप भयो लुगा फेरेको। ए रमाइलो पो हुँदैछ है, रमाइलो हुँदैछ। आफू चाहिँ पसेको छैन नि खाना पकाउनुपट्टि। ए हाम्रो दिदी पनि आउनु भएछ यहाँनिर रोपारमा। ल मजा गरिराख्नुहोस्, फेरि गइहाल्छ। आम्मा हो, यिनीहरूलाई मजा भइरहेछ। तपाईँहरूतिर पनि भइसक्यो होला रोपाइ। हाम्रो चाहिँ आज सोमबार सुरु गऱ्यो है, त्यो पनि आज अब पानी रातभरि परेको रहेछ बेलुका। माथि नानीहरू पनि छ। दाजुले आली लाउँदैछ। ओ चिम्बो। लु म चाहिँ एकछिन किचनतिर पानी, भातको पानी बसायौँ। अब यहाँ हो मासु रेडी भइसकेको छ रोपारको लागि हो। मेरो चाहिँ काम एकदम सकिसक्यो। अब यो भातको पानी बसाएको छ होइन। फोन चाहिँ मेरो ब्याट्री सकेर यहाँ छ, यहाँ बहिनीको फोनबाट खिच्दैछ। ए हामी लागेको यहाँ खानाहरू पनि दिइसक्यौँ। अब हामी चाहिँ लागेको यहाँनिर।